कहाँ?
हजुर नमस्ते, मेरो नाम चाहिँ रेशम केसी, घर चाहिँ मेरो प्युठान, अहिले नौबहिनी गाउँपालिका बनेको छ, वडा नम्बर 6।
हजुर। हजुर।
म चाहिँ जापान आएको तपाईँको 14को 10मा
2014 10मा।
आएको, अक्टोबरमा 28 तारिक आएको। अब तपाईँको अहिले 14, 15, 16, 17, 18, 19 भनेपछि 5 वर्ष लगभग लाग्न लाग्यो। पहिला स्टुडेन्ट भिसामा आएको, अहिले चाहिँ तपाईँको वर्किङ गरेको झन्डै 3.5-4 वर्ष भयो, 3-4 वर्ष भयो।
हजुर। 3.5-4 वर्ष।
अब यस्तै छ जापानको दुखेसो सुखेसो जे भने पनि। विदेशमा आज एउटा बिदाको टाइममा समयमा यसो टाइम पास समयलाई सदुपयोग गर्दै साथीभाइहरूसँग यसो रमाइलो गर्दै बसिरहेका छौँ। त्यही त हो, अरू के हुनु छ र?
ए। जापानमा चाहिँ कमाइ चाहिँ कति हुँदो रहेछ? खायो विदेश बसेपछि त्यो कमाइको कुरा आउँछ छैन।
हजुर हजुर, जापानमा कमाइ अब हेरी हेरी छ।
हजुर।
अब स्टुडेन्टहरूले पनि अब दुईवटा काम तिनवटा काम गऱ्यो भने तपाईँको 25-26 मान, 24-25 मान, 20 मान कमाउँछन् होइन। अब वर्किङको पनि हेरी हेरी हुन्छ। अब 18 मानमा कोही खाना बस्न सहित 18 मान पनि हुन्छ।
हजुर, यो मान भनेको चाहिँ के हो?
अनि तपाईँको अनि तपाईँको मान भनेको एक मानको 10,000 हुन्छ जापानमा होइन।
हजुर। अँ, अँ,
नेपाली र जापान र येन र रुपिस लगभग लगभग बराबरी नै हुन्छ।
अँ,
त्यो भएको कारणले कहिलेकाहीँ घटबड भने त आफ्नै कुरो भइहाल्यो, नत्र भने अब वर्किङमा तपाईँको 22 मान भनेको 2,20,000, 2,50,000, 3 लाख, 3,50,000सम्म पनि मान्छेले कमाउँछन्। त्यो हेरी हेरी कम्पनी हेरिकन अब त्यो अनुसार हुन्छ, कमाइ हुन्छ। अब कमाइ दुःख गर्नको लागि 8 घन्टा 9 घन्टा अब 10 घन्टा 11 घन्टासम्म पनि काम गर्नुपर्छ। त्यो अनुसारको जति मिहिनेत गर्यो त्यति अनुसारको पैसा आउँछ। के अरे नेपालबाट आएर जापानमा आइसकेपछि स्टुडेन्टबाट वर्किङ गराइसकेपछि हाम्रो स्टाटस भनेको लगभग लगभग जापानिजसँग सर नै हो क्या। त्यो हामीले यहाँको नागरिकता पाएको छैन त्यति मात्र हो, नत्र ट्याक्स तिर्ने, फ्लाइट ल्याएर कोठामा रुम भाडा तिर्ने, अनि तरकारीहरू अरू सामान्य खाद्य सामग्री किन्दाखेरि पैसा एउटै पर्ने होइन। यी विविध कारणले गर्दाखेरि हामी अहिले वर्किङ भनेको लगभग लगभग जापानिज सर हामी छौँ। हामीले डिपेन्डेन्ट पनि ल्याउन पायो, बाबुआमालाई घुमाउन पनि ल्याउन पायो, श्रीमती पनि ल्याउन पायो होइन। सबै कुरा हामीलाई अलिकति सहज छ। जापानको बसाइको अप्ठ्याराहरू धेरै छन्, धेरै दुःखहरू भोगियो, धेरै अब यहाँ मिहिनेत गरियो र अहिले यो ठाउँसम्म पुगियो। र जापानमा राम्रै तरिकाले बस्ने हो, यहाँको ट्याक्स तिर्ने हो, हरेक कुराहरू गर्ने हो भने यहाँ फेसिलिटिज एउटा ह्युमन राइट्स भएको कन्ट्री हो यो होइन। मानव अधिकार भन्ने कुरो छ यहाँ, सम्मान छ, ऊ छ। अब एक कुराले अरूलाई हेप्ने उयो प्रवृत्ति छैन यहाँ। आफूले जति मिहिनेत गर्न सक्यो उति उयो अनुसार पैसा कमाइ हुन्छ होइन। अब नत्र आफूले यहाँ ट्याक्स पनि नतिर्ने, अब चोरेर भागेर हिँड्ने, दुनियाँ उ गरेर हिँड्ने, हिँडेपछि यहाँ भिजा आउन एकदमै प्रब्लम साह्रै पर्छ। भिजा नआउने त्यसपछि 30 दिनको भिजा दिन्छ, नेपाल पठाइदिने हो। अब यहाँ मिहिनेत अनुसार बस्छु, यहाँको पनि ट्याक्स राम्रोसँग तिर्छु, जापान सरकारमा राम्रो तरिकाले बस्ने हो यहाँ भने जापान सरकार राम्रो तरिकाले रेस्पेक्ट तरिकाले जापानमा बस्न पाइन्छ। र 9-10 वर्षपछि पिआर एप्लाई गर्न पाइयो यहाँ, त्यसपछि पिआर लिन दिन्छ, पिआर पनि दिइरहेको अवस्था छ।
ए ए ए जापानतिर पनि पिआर पाइन्छ?
पाइन्छ पाइन्छ, लगभग तपाईँको यो अर्ध जस्तो चाहिँ हुन्छ, अर्ध पिआर भन्छ होइन। लगभग पिआर पाएर अब यहीँको नागरिकता दिने, रातो पासपोर्ट दिनेसम्म 10-11 वर्ष 12 वर्षपछि लगभग लगभग बसेका छन्। मैले दाईहरूलाई देखाएको छु, नेपालीहरूले पाएका छन् टोकियोमा दाईहरू, एनआरएनका यिनी अध्यक्षहरू यिनीहरूले यस्तो पाएको देखेँ।
ए ए हाम्रै नेपालीहरूले पनि पाइरहनु भएको छ। त्यो पिआर पाउने उयो चाहिँ के खास के अरे जापानिज केटी बिहे गरेपछि हुने हो कि जस्तो तपाईँहरूलाई पनि त्यो सम्भावना छ?
ए त्यो होइन, हामीलाई पनि सम्भावना हुन्छ। अब जापानिज केटी बिहा गरेर मात्र पिआर पाउने भन्ने त हुँदैन।
ए
जापानिज केटी बिहा गरेर त अहिले भर्खरै हामी यहीँको नागरिक हुन सकिहाल्यो। जापानिज केटी अब बिहा गरेर यहीँ दर्ता सर्ता बिहा दर्ता गऱ्यो भने, नत्र भने तपाईँको अरू नेपाली आएका अनि 8औँ वर्ष 10औँ वर्ष 12औँ वर्ष 15 वर्ष बसेपछि एप्लाई गर्छ, उसको स्ट्याटस हेरेर चाहिँ भिजा दिन्छ।
ए ए भनेपछि जापानमा पनि अमेरिकातिर अस्ट्रेलियातिर पिआर पाइन्छ नि, त्यो जस्तै चाहिँ होइन?
त्यही हो। अमेरिकामा तपाईँ अमेरिका, क्यानाडा, अस्ट्रेलियामा तपाईँको 5 वर्षमा 7 वर्षमा एप्लाई गरेपछि राम्रै पिआर पाउने हो क्या।
अँ।
यहाँ भनेको 8-10 वर्ष राम्रो ट्याक्स तिरेको, सबै होकेनहरू तिरेको, सबै कुराहरू यहाँ जापान सरकारलाई पुरा गरे बापत जापान सरकारले दिन सक्छ।
ए जापानमा पनि पिआर। ए
पिआरको एउटा जे होस् एउटा अवसर छ, अपर्च्युनिटी।
तर यो जस्तै जापानमा छ नि,
हजुर।
यो नेपालबाट अब जस्तै नेपालबाट तपाईँहरू जस्तै विदेश बस्नुहुन्छ, तपाईँहरूले हेर्ने दृष्टिकोण त हामीले त फेसबुकको स्ट्याटस हेरेर हेर्ने हो नि त। तर खास यथार्थ जिन्दगी चाहिँ के रहेछ? हामीले फेसबुकमा देखे जस्तो जगी जगाउने छ कि यथार्थमा चाहिँ अलि अर्कै छ, फेसबुकमा चाहिँ अलि रङ्गी चङ्गी देखिँदो रहेछ, के रहेछ?
यो फेसबुकमा रङ्गी चङ्गी भनेको तपाईँको यही त हो, पार्कतिर जाने, दुईवटा सेल्फी हान्ने होइन, रमाइलो गर्ने, अब कोही कोही बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि गर्लफ्रेन्ड घुमाउनु लग्ने, त्यहीँ फोटोहरू हान्ने, सेल्फी हान्ने, ओहो मोज रहेछ यहाँ त, कामै हुने रहेछ, पैसा भने त टन्नै रुखबाट मात्र फल्ने रहेछ कि भन्ने सोध्छन्। अब त्यो नेपालकोलाई हेर्ने र विदेशमा हामी बसेर बस्नुमा धेरै भिन्नता छ, धेरै फरक छ। हामीले स्ट्रगल कम गरेको छ। आइतबारदेखि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, उस्तै परे शनिबार पनि काम हुन्छ। त्यो काममा 8 घन्टादेखि 10 घन्टा, 11 घन्टा, 12 घन्टासम्म काम गरेर दुःख गरेर अनि त्यो आइतबारको समयलाई सदुपयोग गरेर घुमघाम गरेर देखाएर यसो फोटोसोटो हालेपछि ओहो विदेश त यस्तो पो जिन्दगी हो त, 3 लाख पनि कमाएका छन्, यसरी घुमेका पनि छन्, यो पो मजाले जिन्दगी होइन। मान्छे चाहिँ त्यहाँका मान्छे चाहिँ अलिकति के हुन्छन्, हामीप्रति आकर्षित हुन्छन्। त्यो कारणले गर्दा विदेश जान पाए हुन्थ्यो, त्यहाँ गएर पैसा कमाउनु पाए हुन्थ्यो, यसरी घुम्न पाइने रहेछ, यसरी पैसा कमाइने रहेछ, ठुलो बडो भइने रहेछ भन्ने सोच्छन्। तर त्यो सोचे जस्तो जीवन छैन। जिन्दगी त एकदम स्ट्रगल छ, गाह्रो छ पैसा कमाउनु। परामा हुन्छ पैसा भन्थे बाबुबाजे पालामा, यो परेमा हुने रहेछ पैसा, बल्ल बुझियो भोगियो।
तर यहाँ चाहिँ दुःखको कदर छ नि त।
दुःखको कदर, दुःख गरे अनुसार पैसा चाहिँ आउँछ।
दुःखको कदर छ, पैसा छ।
दुःख गरे अनुसार 2 लाख, 2.5 लाख, 3 लाख पैसा आउँछ। दुःख चाहिँ मिहिनेत चाहिँ गर्नु पर्यो, जसले मिहिनेत गर्छ उसले पैसा कमाउँछ।
धन्यवाद।
हजुर, तपाईँले एउटा यता आएर एउटा इन्टरभ्यू ल्याइदिनु भयो। अब एउटा आफ्नो दुःख व्यक्त गर्ने एउटा बाटो हाम्रो एउटा पाइयो तपाईँसँग आज यहाँ बसेर, खुसी लाग्यो। धन्यवाद, नमस्ते।
इन्टरभ्यूको लागि समय दिनुभएकोमा म चाहिँ निकै आभारी छु।
हस्, thank you very much.